अध्यक्षज्यू, हाम्रो गौरवशाली पार्टीका केन्द्रीय समितिका सबै सहयोद्धा कमरेडहरू, निर्वाचित सबै पदाधिकारी र केन्द्रीय समितिका सदस्यहरू, पूर्व पदाधिकारी र यहाँ ड्यासमा रहने सबै अतिथिहरू र यो सम्मान बधाई तथा सम्मान कार्यक्रममा उपस्थित सम्पूर्ण विद्यार्थी साथीहरू, एकचोटि म फेरि पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँहरू सबैलाई क्रान्तिकारी अभिवादन भन्न चाहन्छु। सबभन्दा पहिला त म औपचारिकताको रूपमा पनि र गम्भीर रूपले पनि नवनिर्वाचित अध्यक्ष रञ्जित तामाङ, सबै पदाधिकारी र केन्द्रीय समितिका सदस्यहरूलाई पार्टीको तर्फबाट बधाई ज्ञापन गर्न चाहन्छु र कार्यकालको सम्पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। साथै तपाईहरूले एउटा नयाँ प्रयोग सफलतापूर्वक सम्पन्न गर्नुभएको छ। यो फ्र्याक्सन इन्चार्ज कमरेडले भने जस्तै निकै नै चुनौतीपूर्ण कार्य थियो। विगतको निकै तितो अनुभव हामीसँग थियो र पार्टीले हस्तक्षेप गरोस् या पार्टीले सहमति बनाओस् या पार्टीले प्रतिस्पर्धै गर्ने हो भने पनि कसरी गर्ने भनेर भनोस् भन्ने थुप्रै सोचहरू थिए। मैले तपाईहरूको यो 21औं एकताको राष्ट्रिय सम्मेलनको उद्घाटन गर्ने क्रममा बडो प्रष्टसँग भनेको थिएँ, सहमति गर्ने हो भने राम्रो कुरा हो, सहमति तपाईहरू नै गर्नुहोस्, पार्टीको लागि पार्टीसँग सहमति गरिदेऊ भनेर तपाईहरू नआउनुहोस्। सहमति राम्रो कुरा हो, सहमतिको निम्ति सहजीकरण पार्टीले गर्न सक्छ, तर सहमति पार्टी थोपर्ने पक्षमा छैन। विगतका सबै तिता मिठा अनुभवहरू र नेपाली विद्यार्थी आन्दोलनको इतिहासका सबै समीक्षा गरेर हामी त्यो निष्कर्षमा पुगेका थियौँ। सहमति गरे पनि विद्यार्थी मोर्चाको तर्फबाट विद्यार्थी साथीहरूले नै गर्नुपर्दछ। यदि तपाईँहरू सहमति गर्न सक्नुहुन्न भने प्रतिस्पर्धा गरेर जनवादी प्रतिस्पर्धाको रूपमा, स्वस्थ प्रतिस्पर्धाको रूपमा एउटा माओवादी कल्चर अरूको भन्दा भिन्न त्यो प्रदर्शन गर्ने जिम्मेवारी पनि तपाईँहरूकै छ। त्यो स्वस्थ बनाउने, त्यसलाई मर्यादित बनाउने र त्यसमा कहीँ न कहीँ माओवादी कल्चर, माओवादीको एउटा मूल्य मान्यता झल्किने गर्ने जिम्मेवारी पनि तपाईँहरूकै छ भनेर मैले भनेको थिएँ। र त्यसबीचमा फेरि तपाईँहरूले साँच्चै नै सहमतिको निम्ति प्रयास गरेको पनि पार्टीले देख्यो र पार्टीले सहमति थोपर्ने बिल्कुल कोसिस गरेन। सहमति गर्नुहुन्छ भने ठिक छ, मैले अन्तिम समयसम्म पनि पार्टीको मुख नताक्नुहोस्, तपाईँहरू आफै सहमति गर्नुहोस् भनी नै राखेँ। र सहमतिमा पुग्न सजिलो थिएन र प्रतिस्पर्धा पनि सजिलो थिएन। सहमति गर्न खोज्दा पनि विगतका हाम्रा अनुभवहरू राम्रा छैनन्। सहमति गराउन खोज्दा पार्टीले अथवा सहमति थोपर्न खोज्दा बडो विडम्बनापूर्ण दुःखद स्थिति पनि हामीले भोग्यौँ र प्रतिस्पर्धा पनि सजिलो कुरा थिएन, प्रतिस्पर्धा पनि त्यत्तिकै जटिल र चुनौतीपूर्ण कार्य थियो। मैले तपाईहरूलाई बधाई भन्दै गर्दा तपाईँ निर्वाचित हुनुभएका अध्यक्षदेखि पदाधिकारी र केन्द्रीय सदस्यसम्म र निर्वाचनमा सहभागी भएका तर विजयी नभएका साथीहरूलाई पनि म हृदयदेखि बधाई दिन चाहन्छु र तपाईँ सम्पूर्ण सम्मेलनका प्रतिनिधि साथीहरू सबैले पनि जुन सुझबुझ, विवेक र संस्कृति प्रदर्शन गर्नुभयो त्यो साँच्चै तारिफ गर्न लायक छ। म हृदयदेखि तपाईहरूलाई बधाई भन्न चाहन्छु, किनकि तपाईहरूले कसरी काम गर्नुहोला, फ्र्याक्सनले कसरी कार्य सञ्चालन गर्ला, निकै ठुलो चिन्ता हामीलाई थियो, पीडा थियो। तपाईहरूको यो सम्मेलन भानिँदा विद्यार्थीहरूको सामान्य सम्मेलन मात्रै भानिने थिएन। त्यसले नेपालको कम्युनिस्ट आन्दोलनको भविष्य, नेपालको माओवादी आन्दोलनको भविष्य चाहिँ बडो जटिल छ, अँध्यारो छ भन्ने सन्देश जानेवाला थियो। किनकि युवा विद्यार्थीहरू जसमाथि हामीले भरोसा गर्दैछौँ, भोलिको नेपाल आउने दिनहरू तपाईहरूका हुन्, तपाईहरूमाथि हाम्रो भरोसा छ। हामीले कस्ता उत्तराधिकारी तयार पारे होला, मार्फत, जनआन्दोलन मार्फत, विभिन्न उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायका आन्दोलन मार्फत कस्ता उत्तराधिकारीहरू हामी निर्माण गर्दैछौँ भन्ने कुराको परीक्षण हुँदै थियो तपाईँहरूको 81औं राष्ट्रिय सम्मेलनमा। मलाई थाहा छैन तपाईँहरूले यो कुरालाई त्यही गम्भीरताको साथ र त्यही उचाइमा बुझ्नु भएको छ कि छैन, तर तपाईँहरूले यो सम्मेलन सम्पन्न गर्ने क्रममा पूर्व पदाधिकारीदेखि अहिले निर्वाचित पदाधिकारी र सदस्यसम्म र सम्पूर्ण सम्मेलनका प्रतिनिधिहरू, निर्वाचनमा सहभागी सबै सहयोगीहरूले जुन सुझबुझ प्रदर्शन गर्नुभयो, मलाई के विश्वास भएको छ भने हामीले साँच्चै नै जे रोपेका थियौँ त्यो राम्रै चिज रोपेका रहेछौँ र फल जे लाग्दैछ राम्रै फल लाग्दैछ भन्ने विश्वास तपाईँहरूले दिलाउनु भयो। तपाईँहरूलाई फेरि पनि बधाई छ। साँच्चै यो काम मैले अरू अरू पार्टीका सम्मेलनहरूमा पुलिस प्रयोग गर्न परेको, लाठीचार्ज गर्न परेको, कैयौँ घाइते हुने गरेको, थुप्रै नारा जुलुसहरूको बीचमा चुनाव हुने गरेका यी सबै अनुभवहरू हामीले देखेका थियौँ। हामी अहिले देशको राजनीतिक परिस्थितिको कारणले प्रतिस्पर्धामा जान अनिवार्य पनि छ। प्रतिस्पर्धाबाट नै नेताहरू तयार पार्ने एउटा प्रक्रिया पनि अगाडि लान जरुरी छ। तर के त्यो माओवादीको अलि भिन्न मान्यता अनुसार, भिन्न कल्चर, संस्कृति अनुसार होला त? अहम प्रश्न थियो यो। मैले अघिल्लो पटकका कतिपय सम्मेलनहरूमा निर्वाचनमा जानुहोस् भनेर मैले निर्देशित गरेको थिएँ। फ्र्याक्सन इन्चार्जलाई त्यति बेला मैले निर्वाचनको विकल्प छैन, अब हामीले निर्वाचनको अभ्यास गर्नै पर्दछ, तर त्यो निर्वाचनको अभ्यास गर्दा हामी क्रान्तिकारी कम्युनिस्टका हैसियतले, माओवादी आन्दोलनको नेतृत्वका हैसियतले हामीले केही भिन्न कार्यशैली, हामीले केही भिन्न मान्यता स्थापित गर्नै पर्दछ। तर दुर्भाग्यवश भनौँ, दुर्भाग्यपूर्ण कुरा के भयो भने त्यो सफल भएन, पार्टीको निर्देशन लागू गर्न सकिएन। अन्तिममा कहीँ न कहीँ जबरजस्ती जस्तो गर्न पर्यो, हामीले सङ्गठनलाई धकेल्नु पर्ने अवस्था सिर्जना भयो, जबरजस्ती पार्टीले मद्दत गरेर धकेल्नु पर्ने। त्यो पृष्ठभूमिमा अहिले तपाईँहरूले जसरी सम्मेलन सम्पन्न गर्नुभयो, यो एउटा आदर्श उन्मुख छ। हाम्रा युवाहरू, हाम्रा विद्यार्थी नेताहरू भोलिको नेपालको नेतृत्व गर्ने तयारीमा सक्षम छन् भन्ने एउटा देशभरि र विश्वभरि पनि तपाईँहरूले सन्देश दिनुभएको छ। मलाई के विश्वास छ भने तपाईँहरूको यो सफलताले अन्य सङ्गठनमा भएका विद्यार्थीहरूलाई पनि एउटा शक्तिशाली सन्देश दिएको छ। अनेरास्ववियु क्रान्तिकारी कमजोर छैन, त्यो धेरै शक्तिशाली छ। त्यसको वैचारिक धरातल, त्यसको काम गर्ने तरिका, त्यसका नेता कार्यकर्ताहरू कमजोर छैनन्, बरु अरू सङ्गठनलाई पनि पचाउन सक्ने हैसियत उनीहरूले राख्छन् भनेर तपाईँहरूले एउटा सन्देश दिनुभएको छ। र आउने दिन यस अर्थमा धेरै नै महत्त्वपूर्ण हुनेछन् भन्ने मैले विश्वास लिएको छु। हामीले एउटा चरणमा क्रान्तिकारी आन्दोलनलाई एउटा स्थानसम्म हामीले ल्याउने काम गर्यौँ। अब अर्को चरणको तयारी हुँदैछ क्रान्तिको। म तपाईँहरूलाई अहिले लामो व्याख्या गर्ने समय पनि छैन, समय ढिलो भइसकेको छ। म यति मात्रै भन्न सक्छु र भन्न चाहन्छु कि क्रान्तिको एउटा चरण हामीले त्यहाँसम्म ल्याइ पुर्यायौँ। क्रान्तिको अर्को नयाँ चरण सुरु भएको छ। समाजवादी क्रान्तिको, पुँजीवादी जनवादी क्रान्तिलाई पूर्णता दिने कुराको मुख्यतः समाजवादको नयाँ चरणमा नेपाल प्रवेश गरेको छ। त्यो क्रान्तिको नेतृत्व तपाईँहरूले गर्नुपर्नेछ। तपाईँहरूले आफूलाई कसरी तयार पार्दै हुनुहुन्छ भन्ने कुराले क्रान्तिको निरन्तरता र भविष्य निर्माण हुनेछ। नेपाल राष्ट्रको राष्ट्रिय एकता, यसको स्वाधीनताको सुदृढीकरण अनि समाजवादको निर्माण तपाईँहरूमा निर्भर छ। मलाई आज तपाईँहरूलाई बधाई दिँदा, तपाईँहरूलाई शुभकामना दिँदै गर्दा, यो सम्मान कार्यक्रम र शपथ ग्रहण कार्यक्रममा बोल्दै गर्दा मैले भविष्य उज्जवल देखेको छु। तपाईँहरू अब एउटा स्कुलिङबाट अगाडि बढ्नु भएको छ। यो स्कुलिङ अहिले भर्खर हेर्दा त सामान्य देखिन पनि सक्छ, तर यसको दूरगामी अर्थ छ, दूरगामी महत्त्व छ भन्ने मैले ठानेको छु। यहाँ हामी कसैले पनि आवश्यकताभन्दा बढी अहङ्कार गर्न हुँदैन। मैले म आफै पनि विद्यार्थी आन्दोलनबाट आएको हो। मैले अस्ति उद्घाटनको बेला पनि भने, हामी कसैले पनि आवश्यकताभन्दा बढी आफूलाई आत्मकेन्द्रित हुन हुँदैन। म तपाईहरुलाई यो कुरा भन्न चाहन्छु, तपाई विजयी भएकाहरू पनि कहीँ कतै आफूभित्र अहंकार आउन दिन हुँदैन र पराजय भएका साथीहरूले पनि आफूभित्र कुनै खालको हीनता या अर्को खालको ग्रन्थि चाहिँ आउन दिन हुँदैन। त्यसो गरियो भने दुर्भाग्यपूर्ण हुन्छ। मैले आन्दोलनका धेरै घुम्ती मोडहरूमा कैयौँ साथीहरू अब मै हो, म बाहेक यो धरती अब घुम्दैन, यो सूर्य घुम्दैन भने जस्तो सोच्ने मैले धेरै देखेको छु। मैले आफूलाई जातिवृत्ति ठान्ने, मैले पार्टीमा एउटा चरण आलोक प्रवृत्ति भनेर पनि हामीले भन्यौँ, त्यो व्यक्तिसँग केही रिसिदीको कुरा होइन, त्यो प्रवृत्तिको कुरा हो। म बिना अब यो पार्टी पनि चल्दैन, सबै चिज मेरै वरिपरि घुमेको छ भन्ने ठान्दाखेरि त्यस्ता साथी र प्रवृत्तिको नराम्रोसँग पतन भएको पार्टीको इतिहास छ। अर्का प्रवृत्तिहरू पनि छन्, रविन्द्र प्रवृत्ति भनेर पनि हामी चिन्छौँ, तपाईँहरूले हेर्नुभएको होला। उनीहरू पनि युवा आन्दोलनबाटै आएका थिए, तर एउटा चरणमा गएर यति अहङ्कारी कि म नभएदेखि यो पार्टी पनि एकैछिन ध्वस्त हुन्छ, म नभएदेखि प्रचण्ड चाहिँ टिक्नै सक्दैन दुई दिन भन्ने अहङ्कार गर्दा अहिले के गति भयो तपाईँ हामीले देखेका छौँ। हामी कोही पनि, बाबुरामजीको अहिले स्थिति के छ? यसकारण कसैले पनि के ठान्न हुँदैन भने अब मै मात्रै भएँ अब भन्ने ठानियो भने त्यहीँबाट पराजय सुरु हुन्छ। हामी सबै नम्र हुनै पर्दछ, हामी सबै सामूहिकतामा विश्वास हामीले गर्नै पर्दछ। हामी सबै एउटा व्यक्ति ठुलो कुरा होइन, समूह ठुलो कुरा हो। हामी कम्युनिस्टहरू सामूहिकताका पक्षपाती हौँ। समूहमा भरोसा गर्ने, सामूहिकतामा विश्वास गर्ने, समूहको तागत, जनताको तागतमा भरोसा गर्ने, आफूभित्र अनावश्यक अहङ्कार आउन नदिने कुरा तपाईँ हामी सबैको विकासको निम्ति, तपाईँ हाम्रो व्यक्तित्व विकासको निम्ति पनि, हाम्रो क्षमता विकासको निम्ति पनि अनिवार्य छ। त्यसकारण म यो मञ्चबाट तपाईँहरू विजयी हुनुभएका साथीहरूलाई पनि र विजयी नहुनुभएका साथीहरूलाई पनि विनम्र हुन म आग्रह गर्न चाहन्छु। सिसिमेरो भएर बढी कुरा गर्न थालियो भने त्यहीँबाट आफ्नो पराजय सुरु हुन्छ भनेर बुझ्न पनि म सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु। म कमरेड रञ्जित तामाङलाई, तपाईँ अहिले निर्वाचित हुनुभएको छ, तपाईँलाई पनि, र म कमरेड अनिल शर्मा जो अहिले विजयी हुनु भएन उहाँलाई पनि म गम्भीरतापूर्वक भन्न चाहन्छु, तपाईँहरूले समूहको तागतमा विश्वास गर्नुपर्नेछ, तपाईँहरूले सामूहिकतामा विश्वास गर्नुपर्नेछ, तपाईँहरूले विद्यार्थी आन्दोलनको समग्र कार्यदिशा हामीले जसरी भनेका छौँ, शिक्षाको क्षेत्रमा निजीकरणको अन्त्य गर्ने हाम्रो रणनीति फेरिएको छैन, समाजवादी शिक्षाको आधारशिला खडा गर्ने हाम्रो रणनैतिक कार्यदिशा बडो प्रष्ट छ। त्यो दिशामा समूहलाई लिएर जाने, विद्यार्थी तागतलाई लिएर जाने, सामूहिक रूपले लिएर जाने प्रयास गर्नुहोस्, व्यक्तिगत रूपले होइन भनेर पनि म विशेष रूपले तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। र अन्तिममा धेरै लामो नभनिकन एउटा नयाँ प्रयोग जो सफल भयो, यो सफल गर्नेमा पार्टीको फ्र्याक्सन इन्चार्जको हैसियतले कमरेड हितमान शाक्यले जो अथक प्रयास गरेको मैले देखेँ, पूर्व पदाधिकारीहरू रमेश मल्ल, हिमाल शर्मादेखि अरू सबै साथीहरूले पनि निरन्तर खटेको मैले जे देखेँ, अनि निवर्तमान अध्यक्ष नरेन्द्र नेउपाने लगायत उपाध्यक्षहरू र अरू पदाधिकारीले पनि जुन कल्चर तपाईहरुले प्रदर्शन गर्नुभयो र यो सम्मेलन सफल पार्न जुन भूमिका खेल्नुभयो, पार्टीले त्यसको उच्च कदर गर्नेछ। तपाईहरुलाई उचित भूमिका अर्को नयाँ मोर्चामा उचित भूमिका दिइनेछ। निश्चिन्त भएर नयाँ मोर्चामा आउन म तपाईहरुलाई आह्वान पनि गर्न चाहन्छु, किनकि यो एउटा गतिशील प्रक्रिया हो, यो निरन्तर गतिमा रहन्छ र त्यो गतिलाई आत्मसात गर्न हामी सबैले सक्नु पर्दछ। त्यसको निम्ति पनि म सबैलाई अपिल गर्न चाहन्छु। र अन्तमा अब आउने दिन पक्कै पनि चुनौतीपूर्ण त छन्, तर सम्मेलनको सफलताले एउटा दिशा स्पष्ट भएको छ। विद्यार्थीहरूमा, आम विद्यार्थीमा एउटा नयाँ उत्साहको सञ्चार भएको छ। अहिले भर्खरै म यहाँ आउँदै गर्दा म यो पनि भन्दै जान चाहन्छु, अहिले हाम्रो पार्टीको पक्षमा 2 नम्बर प्रदेशमा बिस्तारै एउटा वेभ आउन थालेको छ। म आजै मात्रै 2 नम्बर प्रदेशबाट आएँ। मैले बीसौँ हजार चाहिँ पार्टीका नेता कार्यकर्ताहरूलाई विद्रोह गरेर माओवादीमा प्रवेश गराएर आएँ। यहाँ आउन तपाईँहरू कहाँ 1 घन्टा मेरो ढिलो भयो। अहिले भर्खरै चाहिँ पेरिस डाँडामा झन्डै 20,000 मधेसी जनताको प्रतिनिधित्व गर्ने नेताहरूलाई प्रवेश गराएर आएँ। म 7 बजे लाजिमपाट जानु छ, फेरि मधेसी नेताहरूलाई नै पार्टी प्रवेश गर्न म जाँदैछु। म के भन्न चाहन्छु भने यो एउटा नयाँ लहर माओवादीको बीचमा एकता ध्रुवीकरणको एउटा नयाँ लहर चलेको छ। 2 नम्बर प्रदेश मैले एउटा सपना देखेको थिएँ, किनकि हामी माओवादीहरूले नयाँ राष्ट्रिय एकता बनाउने भनेर भनेका थियौँ। मधेस पहाड हिमाललाई जोडेर एउटा नयाँ नेपाल निर्माणको सपना हामीले देखेको हो। कता कता हामीले देखेको सपना धमिलो हुन थालेको थियो। पहाडमा पनि एउटा अतिवादी, एउटा सामन्ती राष्ट्रवाद हाबी हुने खतरा, तराईमा पनि एउटा अतिवादी विखण्डनकारी राष्ट्रवादको कुरा गर्ने प्रवृत्ति हाबी हुने खतरा थियो। एक वर्ष अगाडि त्यसरी नै एउटा देश बडो गम्भीर मोडतिर जाने हो कि भन्ने देखिएको थियो। तर हामीले धेरै मेहनत गरेर तराई मधेस पहाड हिमाललाई जोड्ने र एउटा नयाँ राष्ट्रिय एकता कायम गर्ने र पार्टीलाई नयाँ धरातलमा खडा गर्ने, एकता र ध्रुवीकरणको धरातलमा जे सपना देखेको थियौँ हामीले र मैले प्रधानमन्त्रीको रूपमा जे मेहनत गरेँ, अहिले 2 नम्बर प्रदेश सप्तरीदेखि पर्सासम्म आउँदा त्यो मेहनतको राम्रो फल लागेको मैले देखेको छु। तपाईँ विद्यार्थी साथीहरूलाई पनि छिटै अब यो नवनिर्वाचित टिम सक्नुहुन्छ भने एउटा बैठक जनकपुर वा वीरगञ्जमा गर्दा हुन्छ र एउटा अभियान तपाईँहरूले 2 नम्बर प्रदेशमा चलाउनु पर्दछ। त्यसले एउटा अर्को सन्देश दिनेछ र देशलाई एकताबद्ध गर्न पनि, निर्वाचनमा विजय हासिल गर्न पनि एउटा ठुलो योगदान हुनेछ। त्यसमा पनि तपाईँहरूलाई सफलता मिलोस् भन्दै फेरि एकचोटि सम्पूर्ण पदाधिकारी, नवनिर्वाचित पदाधिकारी र यसलाई सफल पार्न सहयोग गर्नुहुने पार्टीका सम्पूर्ण साथीहरू सबैलाई धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
धन्यवाद पार्टी अध्यक्षलाई। उहाँले हाम्रो सङ्गठनलाई जुन महत्त्वपूर्ण मार्गनिर्देशन दिनुभएको छ त्यसलाई हाम्रो सङ्गठनले आत्मसात गर्नेछ। म यो।